पानी हुँदै जुवाला ज्योति बल्लो हाम्मा जन्मथला, पाड्न स्याउ पखान सिमी फल्लो हाम्मा जन्मथला, पाड्न स्याउ पखान सिमी फल्लो हाम्मा जन्मथला। पाटनभरि भेडा चद्दा डाँडा काँडा माई बस्याकी, पाटनभरि भेडा चद्दा डाँडा काँडा माई बस्याकी, ओल्लो भन्दा डाँडो राम्रो पल्लो हाम्रा जन्मथला, ओल्लो भन्दा डाँडो राम्रो पल्लो हाम्रा जन्मथला, पाड्न स्याउ पखान सिमी फल्लो हाम्रा जन्मथला। मोल पाउने नै घुच्ची च्याउले शिलाजित र चिराइताले, मोल पाउने नै घुच्ची च्याउले शिलाजित र चिराइताले, बनै कुइँदो देवदार लौठो सल्लो हाम्मा जन्मथला, बनै कुइँदो देवदार लौठो सल्लो हाम्मा जन्मथला, पाड्न स्याउ पखान सिमी फल्लो हाम्मा जन्मथला। को खन्देउ सुरुङै पन को बाल्देउ बिजुली पन, को खनिदेउ सुरुङ पन को बाल्देउ बिजुली पन, कर्णाली हुँदो बग्दो सुनको डल्लो हाम्मा जन्मथला, कर्णाली हुँदै बग्दो सुनको डल्लो हाम्मा जन्मथला, पाड्न स्याउ पखान सिमी फल्लो हाम्मा जन्मथला। हरिण घोरल देउडा खेल्ला न्याउली ठाडी भाका गाउँदा, हरिण घोरल देउडा खेल्ला न्याउली ठाडी भाका गाउँदा, बाँसुल्लीका जन बासो चल्लो हाम्मा जन्मथला, बाँसुल्लीका जन बासो चल्लो हाम्मा थला जन्मथला, पाट्न स्याउ पखान सिमी फल्लो हाम्रा जन्मथला। पञ्चकोशी छायानाथ महाबैका भर पड्यौँ, पञ्चकोशी छायानाथ महाबैका भर पड्यौँ, देउता सम्झिकन सङ्कट टल्लो हाम्रा जन्मथला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विद्यालयमा एउटा कुरा त कापी चाहिँ वर्षभरि पुर्याउनु पर्थ्यो। हामीले सिमल खेद्ने, वनमा सिमल हुन्थ्यो, सिमल फलेको सिमल खान्थे पनि अलिअलि, र मालटाटा भन्थ्यौँ हामी। त्यो मालटाटा चाहिँ जम्मा गर्न जाने शनिबारको दिन। त्यो मालटाटा र सिमल ल्याएर अरू विद्यार्थीहरू साथीहरूलाई त्यो बेचेर त्यसको फेरि उनीहरूले पैसा पाउँदैन थिए, उनीहरूले पनि पान्ना दिन्थे कि कापीको पाना चाहिँ च्यातेर दिन्थे। अनि ती जम्मैले दिएको कापीको पाना जोडेर हामीले चाहिँ नोटबुक बनाउँथ्यौँ। वास्तवमा त्यो इन्ट्रेस्टिङ लाग्छ मलाई। जुगाड एउटा जसरी पनि चलायौँ नि हामीले जिन्दगी। हामीसँग पनि पैसा हुँदैन थियो र पैसा भए पनि त्यहाँ बजार थिएन, कापी किन्न पाइँदैन थियो। हाम्रो काकाहरू कोही सुर्खेततिर जानुभएको छ भने मलाई कापी ल्याइदिनु होला भन्यो भने मात्रै कापी आउँथ्यो। त्यसको लागि त 5-6 महिना लाग्थ्यो। त्यो भएर हामीले त्यो विभिन्न वस्तु बेचेर चामल पनि दिएर कोही साथीहरूलाई के के दिएपछि हुन्छ, अब त्यो मालटाटा ल्याएर हुन्छ कि घोरेट्टा भन्ने हुन्थ्यो एउटा खेल्ने गुच्चा खेल्नलाई, चिउरी पनि हुन्थ्यो।
चिउरा हुन्थ्यो कि हुँदैन? चिउरी हुन्थ्यो।
अनि त्यो शनिबारको दिन त्यहाँ वन जाने, अनि ती चिजहरू ल्याएर अलिअलि हुने खाने साथीहरू जसले कापीको जुगाड गरिसकेका छन् ती साथीहरूलाई चाहिँ त्यो दिएर एउटा घोरेट्टाको एक पान्ना, एउटा सिम्मलको 2 पान्ना त्यस्तो दिइन्थ्यो। कसैको कापी फेरि ठुलो हुन्थ्यो, कसैको सानो हुन्थ्यो। त्यो दुइटै चाहिँ राखेर हामी चाहिँ पछि काटेर, पान्ना त ठुलो सानो भयो भने कापी बनाउनु छ फेरि, त्यो बनाउँदाखेरि एकदम हामी चाहिँ त्यो गरेर अनि पछि सियोले तुनेर बाहिर गाता पनि अर्को बुकको हालेर त्यो कापीमा नोटबुक लेखेर पढेको हो। अर्को चाहिँ तपाईँको इन्ट्रेस्टिङ त्यो हिउँ परेको दिन पनि, अघि पछि त त्यति जाडो हुँदैन थियो कि, हिउँ परेको दिन पनि खाली गोडा जाँदाखेरि तपाईँको साह्रै ठिर्याउँथ्यो। अलि 1-1.5 घन्टा हिँड्नु पर्दा साह्रै खुट्टा ठिर्यायो भनेपछि हामी त्यो घाम लागेको ठाउँनिर काहीँ अलिकति ढुङ्गा चाहिँ छ भने त्यो हिउँ नभएको ठाउँ त्यहाँनिर केही बेर रेस्ट गर्थ्यौँ। अलिकति खुट्टा अलि शीतल भयो भने, अनि खुट्टा बढी ठाडो भयो भने बसेर खुट्टा ठाडो गरेर एकछिन चाहिँ खुट्टालाई चाहिँ जमिनमा नटेकाएर पनि स्कुल जाने गरियो। त्यो छातादेखि अरू कुराहरूको पनि त्यो बेला व्यवस्था थिएन।
अनि जस्तो त्यत्रो दुःख पनि हजुरले भोग्नुभयो, अनि त्यो सँगसँगै हजुरको बुवाको पनि निधन भइसकेको अवस्थामा तपाईँले चाहिँ शिक्षा दीक्षा ग्रहण गर्नको लागि तपाईँहरूको ठुल्दाइबाट सहयोग भयो अथवा कस्तो रह्यो तपाईँहरूको सङ्घर्षपूर्ण जस्तो स्नातकोत्तरसम्म?
हामी हजुर एकदम। अब म 7 वर्षकै हुँदा बुवा बित्नुभयो। त्यसपछि विधवा आमालाई हामीलाई शिक्षा दीक्षा दिन निकै कठिन थियो। मेरो दाइले चाहिँ 5 क्लास 7 क्लासमै पढ्ने बेलामा स्कुल छोड्नुभयो। दाइलाई मभन्दा 2 वर्ष मात्रै जेठो हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, मेरो लागि पो बुवा बित्नुभयो त, भाइको लागि त म छँदैछु नि बुवा भनेर उहाँले बरु आफ्नो पढाइ त्याग्नुभयो। मेरो पढाइमा चाहिँ उहाँले चाहिँ छोड्न दिनु भएन। र दिदी पनि हुनुहुन्थ्यो, मेरो जेठो दिदी हुनुहुन्थ्यो। दिदीले मलाई चाहिँ भाइहरू कहिले यो भारी बढी बोकायो भने ठुला हुँदैनन् कि भनेर उहाँले धेरै भारी बोकाउनु भएन, म बोक्छु भन्नु। धानको बोराहरू ल्याउनु पर्थ्यो। धानको बोराहरू महिलाले त्यति नसक्ने खालको मानिन्थ्यो, पुरुषले बोक्नु पर्थ्यो। हामी साना थियौँ, त्यो धानको बोरालाई 4-5 भाग 6 भाग बनाएर हामीले बाँडी बाँडी ल्याउँथ्यौँ। त्यति बेला त्यति सहयोगी पनि थिएनन् मान्छेहरू, गाउँलेहरू पनि यो बिचरा साना छन् यिनको बोरा लगिदिउँ भन्ने खालका मान्छे कम थिए। अहिले त हाम्रो समाज धेरै विकसित भएको छ, अहिले सहयोगी टाइपका मन पनि छन्। त्यो बेला अलि रिस मान्ने, आमाको पनि विधवाको मुख नदेख्न पाए भन्ने गाउँके मान्छेहरूले नि हेला गरेको पनि हामी सुन्थ्यौँ। दिदीले चाहिँ हामीलाई यो काम धेरै गरायो भने छिटो ठुला हुँदैनन्, मेरो भाइ छिटो ठुला हुन् भन्ने उहाँको चाहना थियो। मेरा थुप्रै अङ्कलहरूले पनि केही सहयोग गर्नुभयो। त्यसपछि मैले पढाइमा चाहिँ अवरोध हुन परेन, तर अभाव त भइरह्यो। अरूको बुवा इन्डियाबाट आउनुहुन्थ्यो, हाटबाट आउनुहुन्थ्यो, अहिले कापी ल्याइदिनुहुन्थ्यो, कलम ल्याइदिनुहुन्थ्यो, चप्पल ल्याइदिनुहुन्थ्यो। हामी त सुरुवालमै टालो हालेर लाउने हो। एउटा सुरुवाल 8 क्लाससम्म चाहिँ जान्थ्यो, एउटा त्यो माथितिर लाउने कमिज र एउटा सुरुवालले हो, हिउँद होस् बर्खा होस् जाकेट ल्याउने त हाम्रो कोही थिएन। जाकेट चाहिँ हामीलाई निकै गाह्रो हुन्थ्यो, जाकेट खोजिरहन्थ्यो शरीरले चाहिँ। अरू साथीहरूले जाकेट ल्यायो भने फेरि मन पोल्थ्यो, मेरो बुवा भएको भए पनि सायद जाकेट ल्याउनुहुन्थ्यो जस्तो लाग्थ्यो। बुवा 40-42 वर्षकै उमेरमा जानुभयो। पछि धेरैले अनि देखाउँथे स्कुलमा, मेरो बुवाले चप्पल ल्याइदिनु भयो, जाकेट ल्याइदिनु भयो भन्थे। त्यो दिन चाहिँ अलिक पीडा हुन्थ्यो, घर जाँदा पनि अलिक समस्या हुन्थ्यो, त्यो सम्झिरहन्थ्यो मेरो बुवा नभएर यस्तो भयो भन्ने लाग्थ्यो। तपाईँको त्यस्तै अवस्थालाई चाहिँ मैले अझै लेख्न सकिरहेको छैन, मैले लेख्न खोजिरहेको छु। त्यो शेर बुवाकै नाममा चाहिँ ठ्याक्कै यो नभएर मैले चाहिँ पाइनँ भन्ने खालको त शेर लेखेको छैन, तर केही शेरहरूमा मेरो त्यो अवस्था, मैले आफ्नो नामै पीडित पुष्पराज आचार्य पीडित राखेँ। यसको पछाडि हामी भौगोलिक रूपमा पनि हामी त्यस्तो दुःख गर्ने ठाउँमा जन्म्यौँ। त्यसपछि गएर भगवान्ले अथवा हाम्रो भाग्यले जेले भनौँ हाम्रो टुहुरो बन्नु पर्यो सानो उमेरमा। त्यसपछि म आफूलाई बढी अहिले पनि म आफूलाई त्यही पीडित हुँ भन्ने लागिरहन्छ। त्यो पीडितका सन्दर्भमा केही शेरहरू लेखेको छु मैले। सुर्खेतमा पढ्दै गर्दा खर्च छैन हात्ती गैँडा छिटो पठाइदिनु आमा, भोकै छु म 2-4 माना पिठो पठाइदिनु आमा, दाल हुन्छ राराताल भात त ढिके पहाड हुन्छ, यस्तै खाना कति खाउँ म मिठो पठाइदिनु आमा भनेर आमालाई सम्बोधन गरेको छु।
हजुरले चाहिँ दुःखको यात्रा त सुरु गर्नुभयो जब तपाईँ राराकाटीमा एसएलसी अहिलेको एससी दिन जानुभयो, त्यति बेला कस्तो खालको चाहिँ दुःख भोग्नुभयो?
हजुर, त्यहाँ चाहिँ अब त्यहाँ छात्रावासमा बस्नु पनि पर्थ्यो। मेरो फुपूको घर पनि त्यहीँ भएको हुनाले म फुपूको घरमा बसेर पढेको हुँ। खास धेरै दुःख त्यहाँ चाहिँ गइसकेपछि मैले भोगिनँ, फुपूले पनि त्यति दुःख दिनु भएन। उहाँले चाहिँ अब खान बस्नदेखि अरूको व्यवस्था फुपू पुसाइँले गर्नुभयो। र स्कुलमा चाहिँ अब हामी स्कुलमा कोही साथीहरू चाहिँ त्यो बेलाको डाँडीमाडी बजार पुगेर आयो भने धेरै ठुलो दैलेखको डाँडीमाडी अनि मानमा गएको, म मानमा पुगेको छु भनेर खुब फुर्ती गर्थे।
दैलेखको
हामी मानमा नपुगेका साथीहरूलाई चाहिँ चिसो हुन्थ्यो, हामी कहिले मानमा पुगौँला, बजार पुगौँला, बजार छ अरे, त्यहाँ त चप्पल पनि पाइन्छन् अरे, पाइन्ट पनि पाइन्छन् अरे भनेर गर्थे। त्यसपछि मावि पढ्ने बेलामा चाहिँ धेरैले लगभग पाइन्टहरू चप्पलहरू लाउन सुरु गरिसकेका थिए। हामी चाहिँ सुरुवालमै थियौँ, त्यो पुरानै सुरुवालमा टालो हालेको, फेरि एक टालो होइन, एक टालो च्यातियो भने फेरि अर्को टालो हाल्न पठाउनु पर्थ्यो। कहिलेकाहीँ ट्रेलरबाट पनि सिलाएर हुन्थ्यो, प्रायः जसो त आमाहरूले नै तुनेर चाहिँ त्यो टालो हुन्थ्यो। अब जिउै देखिहाल्यो भनेपछि फेरि अर्को टालो हाल्नु पर्थ्यो, टालोमाथि टालोहरू। अनि पछि घट्दै गए, लगभग एसी गर्ने बेलामा हाम्रो टालो हालेको कपडा चाहिँ छुटेको थियो, विस्थापित भयो।
जस विस्थापित भयो त्यो कपडा।
र अर्को इन्ट्रेस्टिङ के छ भने त्यति बेला हाम्रो जुम्रा शरीरमा चाहिँ बहुत जुम्रा पर्थे बाल्यकालमा, हाम्रा गाउँमा पराएका पर्थे कि अब हाम्रोमा पनि शरीरभित्र जुम्रा छैन भने त धनले छोड्छ, यो त भइहाल्छ भन्ने चाहिँ हुन्थ्यो। बुढापाकाले यति जुम्रा किन पर्छन् भने अहिले चाहिँ कसैको पनि जुम्रा भेटिँदैन। खासमा जुम्रा पनि त्यो सरसफाइकै कारणले रहेछ। अब गाउँ बस्तीबाट जुम्रा पनि हरायो, खुसी लाग्छ।
त्यसपछि हजुर चाहिँ शिक्षा क्याम्पस सुर्खेतमा आउनुभयो।
हजुर,
शिक्षा क्याम्पसमा सुर्खेतमा आउँदाको अवस्था, त्यसपछि खर्च व्यवस्थापनदेखि लिएर के कसरी?
अब यो सुर्खेत क्याम्पसमा आइसकेपछि धेरैलाई सोध्यौँ हामीले के पढ्दा राम्रो हुन्छ भन्ने पनि थाहा थिएन। शिक्षा क्याम्पस सस्तो हुन्छ भनेर हामी पढेको, सरकारी क्याम्पस हो। अरू पनि थुप्रै इन्ट्रेस्ट त मेरो आइएससी पढ्ने, अरू अरू पढ्ने, म स्कुल लेभलमा अलिक फर्स्ट फर्स्ट हुने राम्रै विद्यार्थीभित्रको हुँ। म फेल कहिल्यै हुनु परेन, त्यस कारणले अलिक राम्रै विषय पढ्नुपर्छ तँलाई भन्थे अरूहरूले, आफन्तहरूले पनि।
सुर्खेतमा आउँदा मभन्दा अगाडि दुईजना मात्रै साथी हुनुहुन्थ्यो यहाँ मेरो गाउँको, यहाँ आइसकेको। त्यो बेला कोही पनि मान्छे थिएन, बिराना नै थियो। यहाँ आइसकेपछि शिक्षा पढे राम्रो हुन्छ भनेर शिक्षामा पढ्न गयौँ। सस्तोका लागि पढेका हौँ खास। अनि त्यहाँ धेरै हामीले होस्टेलमा बसेपछि 500 रुपियाँले महिनावारी खाना पाइन्थ्यो, भाडा पनि तिर्नु नपर्ने, होस्टेलमा 500 तिरेपछि भइहाल्ने भएर त्यति बेला चाहिँ धेरै गाह्रो भएन। र हामीलाई चाहिँ पैसा पठाउनु पऱ्यो भने घरतिरबाट फेरि गाडी यस्तो बैङ्कको सिस्टम यस्तो केही पनि थिएन। को मान्छे आउँछ भनेर पिपल चौतारी जानु पर्थ्यो हामीले हरेक दिन, कोही आउँछ कि कालीकोटबाट हाम्रो गाउँतिरको इन्डिया जानलाई, फेरि अरू अरू काम गर्नको लागि कोही आउँदैन थियो, इन्डिया जानलाई कोही आउँछ भने पैसा पठाउनुहुन्छ कि दाइले आमाले भनेर जुगाड गरिरहन्थ्यो। यहाँ तिर्नु पनि अथवा केही किन्नु छ भने बाँकी राखेर, अनि त्यो माथिबाट कोही मान्छे आयो भने त्यसले चाहिँ 500 1000, त्यो बेला धेरै पैसा पनि उहाँहरूसँग घर पनि हुँदैन थियो होला, त्यो हुन्थ्यो। र अर्को इन्डियाबाट फर्किने बेला मान्छेहरू आउँछन् कि भनेर हामी पिपल चौतारीतिर आइरहन्थ्यौँ। उनीहरूले चिया खानु पर्यो, ल विद्यार्थी मान्छे चिया खानु भनेर 5-10 रुपियाँ भारू दिन्थे, त्यो 50-100 पनि दिन्थे कोहीले त, त्यो पैसाले पनि चाहिँ चल्थ्यो एक महिना डेढ महिना, त्यसरी पनि गुजारा हुन्थ्यो।
जस्तो हजुरले शिक्षा क्याम्पसबाटै अङ्ग्रेजी विषयमा चाहिँ स्नातकोत्तर पनि गर्नुभयो।
हजुर।
त्यो बिचमा तपाईँ चाहिँ एक त अहिले कर्णालीको जल्दो बल्दो खस भाषाको जुन गजलहरू तपाईँले चाहिँ सेयर गर्नुहुन्छ, जुन लेख्नुहुन्छ, त्यसले पनि चर्चा छ। र दोस्रो कुरा तपाईँ देउडा खेलाडी पनि हो।
हजुर।
कर्णाली प्रदेशका मात्रै नभएर तपाईँ नेपालका धेरै ठाउँमा तपाईँ पुगेको अहिले सामाजिक सञ्जालमा हामीले भिडियोहरू देख्छौँ।
हजुर।
तपाईँ त्यहाँभन्दा पहिलेदेखि यसमा रुचि राख्नुहुन्थ्यो अथवा स्नातकोत्तर गरिसकेपछि मात्रै रुचि?
होइन, मेरो रुचि त गाउँमै हुँदा मेरो बुवा पनि देउडा खेलाडी हुनुहुन्थ्यो। बुवा बितेपछि हाम्रो बाल मस्तिष्कमै के पर्यो भने सबैले फलाना देउडा खेलाडीको छोरा, उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो, राम्रो देउडा खेल्नुहुन्थ्यो भन्ने सुन्थ्यौँ। त्यो सुन्दा सुन्दै देउडाप्रति माया जागिसकेका हो। गाउँको वातावरण पनि देउडामय थियो। अनि त्यसपछि हामी स्कुल लेभलमा त्यो पढ्ने बेलामा पनि देउडा कार्यक्रमहरूमा, नाटकहरूमा, देउडा खेलमा सहभागी हुन्थ्यौँ। त्यहीँबाट मेरो दिमागमा देउडा भन्ने भावना र देउडाप्रति माया जागिसकेको थियो। साहित्यिक ब्याकग्राउन्ड भावनाले यहाँ क्याम्पसमा आइसकेपछि पनि हामीले सुरुमा भित्ते पत्रिकाहरूमा त्यहाँ पनि देउडा गीतहरू लेख्न सुरु गऱ्यौँ। पछि होलीको बेला, अघि पछि देउडा लाग्दैन थियो यहाँ, होलीको बेला अछाम दैलेखका साथीहरू चाहिँ देउडा खेलौँ भन्थे। त्यो त्यसपछि गएर त्यो तपाईँको होलीमा रङसङ लागेको हुनाले त्यो बेला लाज पनि नलाग्ने, अघि पछि त लाज लाग्थ्यो त्यो देउडामा लाग्न, उभिन, भन्न। त्यो होलीको दिन सबैका अनुहार एउटै किसिमका भएका हुने। अनि त्यति बेलै मैले सुरु गरेँ देउडा खेल्न चाहिँ। त्यहाँ अछामी साथीहरूसँग के डबल हुनुहुन्थ्यो एकजना, अरूहरूसँग अनि गीत भन्न मैले सुरु गरेँ, अरूकै सिकेका गीतहरू भने। अनि त्यहाँबाटै देउडाप्रति रुचि लाग्यो, ए उहाँ राम्रो खेल्नुहुन्छ फेरि भने। अर्को वर्ष पनि फेरि होलीको दिन देउडा लाग्यो। पछि गाउँमा जाँदा पनि त्यो देउडा खेल्न थालियो। खेल्दा खेल्दै देउडाभित्र यस्तो गहिरो साहित्य हुँदो रहेछ, आफू भुलेको अरूलाई भुलाएको थाहै भएन। देउडा त साहित्यको महासागर हो। कर्णाली आफैमा तपाईँको चाहिँ यो चाहिँ आख्यान हो। कर्णालीका हरेक घरमा स्टोरी छन्। तपाईँको प्रत्येक घरमा तपाईँसँग पनि स्टोरी छन्, मसँग स्टोरी छ। स्टोरी हामी नलेख्न सकेको मात्रै हो। हाम्रा वीर पाखामा गरेका दुःखहरू, हामीले बाल विधवाहरूले पाएका पीडाहरू, हाम्रा घाँस काट्ने हाम्रा बाल प्रेमहरू, कथै कथा तपाईँको यो कर्णालीको किनारै किनार हिँड्नुभयो भने पनि त्यहाँ कथै कथा छन्, नलेखिएका कथा धेरै छन्। त्यसकारण म साहित्यिक पृष्ठभूमिमा यहाँ आइसकेपछि त्यसरी चाहिँ प्रभावित भएँ। हामीले कविताहरू लेख्न थाल्यौँ, सबै विधामा अलिअलि कलम चलाइयो, गीती कथाहरू पनि लेखियो थुप्रै। पछि मेरो बदलिरहने बादलको तस्बिर भनेर गजल सङ्ग्रह पनि निस्क्यो। त्यस्तै थुप्रै ठाउँमा छापिए। पछि चाहिँ रेडियो भेरीमा गीत गजल कार्यक्रम चल्यो। त्यो कार्यक्रममा आफ्नो नाम आयो भने, रेडियोमा नाम आयो भने त्यति बेला पहिला एकदमै खुसी लाग्थ्यो, मेरो नाम आयो भन्थ्यो। अरू सुन्नेले पनि ए तेरो नाम आएको थियो अस्ति भन्थे होइन। यो के अरे गीत रोज्ने हुन्थ्यो नि, गीत रोज्दाखेरि पनि तपाईँको धेरै नाम आयो भने धेरै हुन्थ्यो। आफ्नै गजल वाचन हुन थालेपछि त पछि चाहिँ त्यसले प्रेरणा दिँदै गयो, दिँदै गयो, लेखिँदै जाँदा अहिले हामी मातृभाषा, हाम्रो खस भाषा जो त्यो बेला बोल्न त हामी पनि अप्ठ्यारो मान्थ्यौँ, पहिला पहिला बोलेनौँ, कोही शब्द फुत्किगयो भने पाखे भन्ने हुन् कि कमजोर ठान्ने हुन् कि भन्ने लाग्थ्यो। अहिले चाहिँ यस्तो खुसी लाग्छ, आफ्नो भाषा, आफ्नी आमाले बोलेको भाषा भनेको त आमा बराबरै प्यारो हुँदो रहेछ। त्यस कारणले आमाले बोलेको भाषामा गजल लेख्दाखेरि मलाई जे आनन्द मिलिरहेको छ र माया, यसरी मेरी आमाले बोलेको भाषा हो मैले लेखेको त अब दैलेखमा अलि फरक हुनसक्छ, तपाईँकी आमाले बोलेको केही शब्दहरू फरक हुन सक्छन्, अर्कोको आमाले बोलेको भाषाहरू फरक हुनसक्छ, तर त्यो सेरोफेरो खसको सेरोफेरो हो। त्यस कारणले खस भाषाप्रतिको माया देखेर अहिले चाहिँ आफैले गरेको कामप्रति माया लाग्छ।
जस्तो खस जुन हाम्रो संस्कृति छ, जुन साहित्य छ, त्यो खस साहित्यमा चाहिँ यहाँले चाहिँ कति जति अहिलेसम्म गजलहरू लेख्नुभयो?
हजुर, अब यो खसै भाषा प्रयोग मेरो पहिलाका गजलहरूमा पनि आञ्चलिकता बहुत आउँछ भन्नुहुन्थ्यो साथीहरूले। म धेरै काहीँ न काहीँ एक दुई ओडहरू त पुराना नेपाली भाषामै लेखिएका गजलहरूमा पनि पाउनुहुन्छ। मैले खस भाषाका शब्दहरूलाई, झर्रा शब्दहरूलाई राख्ने गर्थेँ। अहिले चाहिँ यो प्योर खस, पुरै खस शब्द नै लेखिएका गजलहरू मेरा चाहिँ 40-50वटा गजलहरू भए होलान्। सुरुमा मैले चाहिँ यो कति सालतिर भने 60 साल 61 सालतिर हुन्छ, हाम्रो भुरी गाउँमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ मैले एउटा गजल वाचन गरेको थिएँ। बाडुल्कीको मिसकल पनि हान्नु छोडी रणकीले, बेली आज मेरो सौराई मान्नु छोडी रणकीले, आउने बेला डाँडामनी रुमाल हल्लाई कुल्न दिसी, सौराई मान्यो होला भनी जान्नु छोडी रणकीले, बेली आज मेरो सौराई मान्नु छोडी रणकीले भन्ने टाइपको थियो। सबै शेर त याद भएन। अनि त्यसले धेरै माया पायो। त्यो चाहिँ अब अलिक प्रेमिल टाइपको थियो। त्यसपछि ओहो यो खस भाषामा लेख्यो भने राम्रो हुँदो रहेछ क्या हो भन्ने मलाई आफैमा लाग्यो। पछि पछि अनि बिस्तारै थप्दै गएको हुँ। त्यसपछि चाहिँ तपाईँको मान्मामा बस्दा पनि धेरै लेखेँ। अलिअलि याद छ, रुँदै रूपजोबन बाइगो, रुवाउँदै जिन्दगी बाइगो, कुवाको भ्यागुत्तो हुँ म, कुवाउँदै जिन्दगी बाइगो, भगवान कहिले प्रकट हुने आउन् बिचारा बाहुनका घर, पूजा अद्दै भान्सा पस्दै नुहाउँदै जिन्दगी बाइगो, कुवाको भ्यागुत्तो हुँ म, कुवाउँदै जिन्दगी बाइगो भन्ने टाइपका लेख्दै लेख्दै आएर गत वर्ष जो मैले यो 2-3 वर्ष भयो कर्णाली उत्सवमा गजल वाचन गरेपछि त्यो खस भाषाको गजल निकै भाइरल भएको थियो, धेरैले रुचाउनु भयो। त्यसपछि चाहिँ यो खस भाषाको गजल पनि अझ राम्रो लेख्न सकिन्छ कि, अझै मान्छेले माया गर्छन् कि भन्ने त्यो बेला बहुत माया पाइयो। त्यो चाहिँ नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, बाठा चल्ला उडी जाँदा रुखका टुपाउनी पुग्दा साना भँगेडा पासा पड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ। अब यो खस सभ्यता भनेको प्राचीन समयमा यसको प्रभाव पनि निकै ठुलो थियो र हामीले पृथ्वीनारायण शाहका दिव्य उपदेशमा पनि हामीले खस भाषाको प्रयोग भएको पाउँछौँ र जति नेपालका पुराना ग्रन्थहरू छन्, पुराना सबै कुराहरूमा सरकारी कामकाजको भाषा पनि खस भाषा थियो भन्ने प्रमाण छ। तर यसलाई चुनौती के छ भने यो भाषालाई भाषै मान्न तयार भएन नेपालको बौद्धिक जगत। यसलाई चाहिँ मोडिफाई गरेर तपाईँको पूर्ण रूपमा नेपाली भाषा यो खस चाहिँ भाषिका हो भन्नेतिर पारिदियो। भाषा हुनका लागि कम्तीमा पनि धेरै देशको 60% मान्छेले बोलिनुपर्छ भन्छ। कर्णालीको भौगोलिक धरातल ठुलो भए पनि यहाँ जनसङ्ख्या कम छ। हाम्रो भाषा बोल्ने मान्छे पनि तपाईँको बसाइसराई गरेर तराईतिर गइहाल्छ। अनि त्यसको के हुन्छ त भन्दा काउन्ट चाहिँ खस भाषा बोल्नेमा काउन्ट हुँदैन, बोल्न त बोलिरहेको हुन्छ। बर्दिया, कैलाली, बाँके यो थुप्रै काठमाडौँ बस्ने मान्छे, सुर्खेत बस्नेमा पनि खस भाषा बोल्नेहरू बहुत छन्। त तिनको गणना कहाँ हुन्छ त भन्दाखेरि त्यो तराई क्षेत्रतिर हुन्छ। त्यस कारणले यसले पहिलो कुरा त भाषिक मान्यता नै पाएको छैन। यो सरकारी कामकाजमा लेख्य भाषाको रूपमा पनि प्रयोग हुनुपर्छ कर्णाली प्रदेशमा त, नत्र भने यसको विकास कम हुन्छ। त्यस्तै गरेर हामी जो कर्णाली भनिरहेका छौँ यसैमा पनि हाम्रो अब्जेक्सन छ। कर्णाली अथवा कन्नाली हुन्थ्यो। हाम्रा पुर्खाले पाखाहरूले अण भन्ने शब्द संस्कृतबाट आएको हो, तिनीहरू त नको बढी उच्चारण गर्थे। त्यसो भएको हुनाले यो त कत्रो कर्णाली रहेछ भन्थ्यौँ हामी, कर्णाली भन्दैनथ्यौँ। त्यसो भएको हुनाले त्यहीँनिरबाट हामी कर्णाली प्रदेश भन्ने अहिले अब सरकारी रूपमा प्रयोग भएको छ। तर यसलाई हामीले हाम्रो माग भनेको कर्णाली वा कन्नाली बनाउनुपर्छ भन्ने हो। त्यहाँनिर हामी चाहिँ यो भाषालाई उ गर्छौँ। र अर्को
यो साहित्य क्षेत्रमा चाहिँ के कस्तो भइरहेछ यो?
अब यो कर्णालीको साहित्य अहिले चाहिँ जति लेखिनुपर्ने थियो र यहाँको कथाहरू अरू अरू क्षेत्रका साहित्यकारहरूले लेखेर उहाँहरू चाहिँ मदन पुरस्कार, त्यसपछि गएर विभिन्न नेपालका ठुला ठुला पुरस्कार पाइरहनु भएको छ। प्राज्ञ क्षेत्रमा पनि हाम्रा भर्खर भर्खर दुई चारजना मान्छेहरू जानुभएको छ। कर्णाली प्रज्ञा प्रतिष्ठान बनाउनुपर्छ भनेर हामीले धेरै उठाइरहेका छौँ, अझै बनेको छैन। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्यहरूमा पनि एक दुईजना कोही बन्नुभएको होला। खासमा त कर्णाली क्षेत्रका मान्छेहरूले पनि त त्यो प्राज्ञमा नेतृत्व गर्नु पर्थ्यो र खस भाषाको शब्दकोश बनिसक्नु पर्थ्यो। त्यस्तै थुप्रै काम भइसक्नु पर्थ्यो। खस भाषालाई जुन महत्त्व दिइनु पर्थ्यो त्यो चाहिँ दिइएको छैन। त्यसबारे यसमा चुनौती छ। खस भाषाको संरक्षणमा तपाईँ हामी जस्तो पुस्ताहरूले यस्तै वकालत अहिले चाहिँ टिकटक यो डिजिटल कर्णालीमा जे खालको यो भाषाले माया पाइरहेको छ, योभन्दा अगाडिको त्यो चाहिँ लेख्य ग्रन्थहरूमा त्यसले माया पाएन। हामीलाई लाग्छ यस्तै माया यसको वृद्धि गर्न तपाईँ हामी लाग्यौँ भने अवश्य पनि भोलि यो भाषाको सम्मान, भाषाको सम्वर्धन, भाषाको मात्रै छैन फेरि संस्कृति छ। तपाईँले भने जस्तै अर्को देउडा खेल छ। त्यो देउडा खेल भनेको त यस्तो संस्कृति हो, त्यहाँभित्र तपाईँको नाटक पनि त्यहीँभित्र लुकेको छ, त्यहाँभित्र चाहिँ तपाईँको सङ्गीत पनि त्यहीँभित्रै छ, त्यसपछि गएर त्यहाँ सामूहिकता पनि छ, त्यहाँभित्र फेरि सवाल जवाफ पनि छ, लचकता पनि छ। त्यो के छैन र त्यहाँभित्र तपाईँको समग्र ज्ञानको भण्डार पनि हो, त्यो सञ्चार माध्यम पनि हो। आम जनताले बुझ्ने, थाहा पाउने देउडा खेलबाट पनि थाहा पाउँथे। पहिलाका देउडा खेलाडीहरूले महाभारतका कुराहरू गर्थे, त्यसपछि रामायणका कुराहरू गर्थे, सीता कसले लियो होला, फलानुको बाबु क्या हो भन्ने कुरा उठाउँथे, अनि त्यसपछि प्रजातन्त्र कहिले आयो भन्ने कुराहरू गर्थे, होइन? भूमि सुधार लागू भइगयो, महँगी बढिगयो, झगडा भयो त पनि नुन माग्नु पडिगयो भनेर अनिपाल साईले भन्नुभएको छ। भनेपछि भूमि सुधार लागू भएछ अब भन्ने कुरा चाहिँ जनताले त्यहाँबाट थाहा पाउँथे, देउडा खेलाडीबाट थाहा पाउँथे। त्यसरी धेरै सूचनाहरू दिने काम पनि त्यो खेलले गर्थ्यो। त्यसकारण देउडाभित्र त तपाईँको अथाह साहित्य छ, धेरै कुराहरू त्यहाँभित्र लुकेको छ। अब कसरी चाहिँ तपाईँको को ठुलो, तँ ठुलो कि म ठुलो, जात जातिका कुराहरूदेखि लिएर समग्र विषयवस्तुहरू त्यहाँ चाहिँ तपाईँको उठाउने चाहिँ विषय के थियो भन्दा देउडा खेल थियो। देउडा खेल त अब तपाईँहरूको अहिले सबै गीतहरू याद हुँदैनन्। दुल्लु राजा भक्तबहादुर दैलेख चौतारिया, जाइथी म सम्झना ल्याउला हुइथी औतारिया भनेर चाहिँ एउटा गीत भनेको छ पुरानै मान्छेले। दैलेखकै सन्दर्भमा पनि दैलेखको ठाउँहरूको बयान गर्नमा अब विशाखर पाद्यदेखि पछाडिका थुप्रै मान्छेहरूले चाहिँ धेरै दैलेखका तपाईँको गीतहरूलाई जडा बनाएर कैयौँ ठाउँमा प्रयोग भइरहेका छन्। म ठाडै दैलेख जानु तँ त्यसै गढी जा, कि माया छुटेर बाइजा कि माया बढी जा भन्ने गीतहरू हामीले पुराना सुनेका छौँ। अब गडा जिउलो बाँझै रहिगयो बडका छायाले भन्ने जस्ता गीतहरू त्यो ठाउँको प्रमोटका लागि पनि तपाईँको चाहिँ त्यहाँ गीतहरू बनेका छन्। त्यसो भए हुनाले देउडाले चाहिँ मान्छेलाई चिनाउनमा एकदमै तपाईँको सपोर्ट गर्छ। गीतले, सङ्गीतले र यो साहित्यले चाहिँ त्यो ठाउँको एकदम महत्त्व बढाउँछ भन्ने मलाई लाग्छ। उड्न्या चडीका खुट्टा तान्ने क्या जमाना आयो, काम नजान्ने कुडा जान्ने क्या जमाना आयो, उड्न्या चडीका खुट्टा तान्ने क्या जमाना आयो। सेरो भेरो बाँझै राख्ने भेडा बाख्रा भैँसा बेच्ने, सेरो भेरो बाँझै राख्ने भेडा बाख्रा भैँसा बेच्ने, विदेश जानु राम्रो मान्ने क्या जमाना आयो, काम नजान्ने कुडा जान्ने क्या जमाना आयो। जुडी जनाई बेचिएल्या बामनाका छोराले पनि, जुडी जनाई बेचिएल्या बामनाका छोराले पनि, जाँड खाइकन देउता मान्ने क्या जमाना आयो, काम नजान्ने कुडा जान्ने क्या जमाना आयो। खोज्ने बेला राम्रो खोज्ने बोल्नै जानेन भन्ने, खोज्ने बेला राम्रो खोज्ने बोल्नै जानेन भन्ने, लेप्चे लाउने नेता छान्ने क्या जमाना आयो। घिउ बेची कपडा किन्ने जमानाले डाँडो काट्यो, घिउ बेची कपडा किन्ने जमानाले डाँडो काट्यो, जिउ बेची जिन्दगी धान्ने क्या जमाना आयो, जिउ बेची जिन्दगी धान्ने क्या जमाना आयो। मैले जीवनमा धेरै ठाउँमा हात हाल्न खोजेँ। एउटा कोटेसन पढेको थिएँ मैले, त्यो बदलिरहने बादलको तस्बिरमा मैले लेखेको छु। एउटा मान्छेले गुरुले चाहिँ 50-20 मिटर गहिरो खाल्डो खन्यो भने पानी निस्किन्छ, कुवा खन भन्नुभएको रहेछ। अनि उसले चाहिँ 20 मिटर खन्यो भने पानी निस्किन्छ भन्ने मात्रै सुन्यो, गएर 5 मिटर यहाँ, 5 मिटर यहाँ, 5 मिटर यहाँ, 5 मिटर यहाँ खनेछ, अनि पानी निस्केन त गुरु, मैले त 50 मिटर खन्दा पनि पानी निस्केन भन्यो अरे। अनि किन पानी त निस्किनुपर्ने हो भनेर खोइ कसरी खन्यो हेर्न जाँदाखेरि चाहिँ ठाउँ ठाउँमा खनेको थियो अरे के।
एकै ठाउँमा खने पो 20 मिटर पानी निस्किने हो। त्यस्तै मैले चाहिँ जिन्दगीमा कहिले 2 वर्ष जति म उच्च माध्यमिक तहको शिक्षक भएर काम गरेँ, शिक्षकै पनि भइराखिनँ।
कुन ठाउँ, कुन ठाउँमा?
महादेव मावि राराकाटी म पढेकै विद्यालयमा चाहिँ उच्च माध्यमिक तहको दरबन्दीमा रहेर शिक्षक भएँ। त्यसपछि गएर एनजिओतिर विकास निर्माणका कामहरूमा पनि करिब 10 वर्ष मैले चाहिँ आइएनजिओ, एनजिओ विभिन्न सेक्टरमा काम गरेँ। पत्रकारितामा पनि म रेडियो चङ्खेली स्थापना गरेँ, त्यसको स्टेसन म्यानेजरदेखि थुप्रै कामहरू गरेँ। पत्रकारिता क्षेत्रमा पनि अलिअलि योगदान पुर्याएको छु जस्तो लाग्छ। अब साहित्यमा त अब लागेकै छु, सुरुवातदेखि नै भनेकै छु।